मैले अब उहाँलाई भने मसँग अब त्यत्रो क्षमता छैन सर, फेरि अपरेसन गर्न म सक्दिनँ, तपाईँहरूले निःशुल्क गरिदिनुहुन्छ भने हामी गराउँछौँ, होइन भने अब हामीलाई यता सहुलियत हुने ठाउँमा हामी जान्छौँ, तपाईँले गरिदिनु भन्दाखेरि कहाँ सहुलियत हुन्छ त्यहाँनिर तपाईँहरू।
कमाउने मान्छेकै अवस्था यो छ, 7-8 लाख रुपियाँ सकिसक्यो होइन, कसरी घर खर्च धानिराख्नु भएको छ?
घर खर्च त अब त्यति अब त्यत्तिकै अब राहत बाटोमै खाँदैछौँ।
भाइ के अरे तयारी भयो?
मनदेखि नै धन्यवाद भन्न चाहन्छु। अब यतिसम्म गरिदिनु भएको छ, अझै खुट्टा निको बनाइदिने अब हुन्छ भन्ने धेरै आशा राखेको छु।
कमाउने मान्छे नै यस्तो भइसकेपछि एउटा सानो 2-2.5 वर्षको नानी र श्रीमती बाबुआमा हुँदाखेरि एकदमै कमाउने मान्छे नै यस्तो भइसकेपछि खानालाई नै मुस्किल परिरहेको छ क्या उहाँहरूलाई चाहिँ।
भन्दा नि हामी सबैको पहलमा हो होइन। विशेष अब टिकबहादुर लिम्बू दाइ जिल्ला सभापति पनि आउँदै हुनुहुन्छ।
यो बिराम अहिले यस्तो यो साह्रो साह्रो हुन थालेको चाहिँ अब यो माघले 3 वर्ष हुन्छ।
के भएको चाहिँ के भएको हुन्छ?
यो मुर्छा परेर लड्छ, हात खुट्टा यसरी बाँध्छ अनि फिच काट्छ।
यो गोरु कहाँको हो? यो गाडी गोरु शेखर भाइ कता जान्छ हौ गोरु यार?
दर्शकवृन्द यति बेला
हजुर दाइ, यो
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
गाडी खोज्दैछौँ कि गाडी दुइटै एम्बुलेन्स रहेको छ। फेरि माथि एउटा ऊ पनि छ के अरे त्यहाँ कुन छ एउटा टाउकोमा पानी जाम भएर रहेछ, त्यो पनि आर्थिक अवस्था कमजोर भएको मान्छे, उसलाई पनि पठाइदिउँ। ल अब त्यहाँ सुनिलजीहरू दिलबहादुरहरू पनि आउँदैछन् कि।
अहिले यहाँ डक्टरले पनि हेर्नुभयो, उहाँले भन्नुहुन्छ तपाईँ राम्रो हड्डीको डक्टरमा कन्टिन्यू गरेर बस्नु भएन भने तपाईँको खुट्टा काट्नु पर्ने सम्भावना हुन्छ भनेर भन्नुभयो।
अनि पहिला कहाँ ट्रिटमेन्ट गरेको थियो तिमीले?
न्युरोमा सर।
कस्तो गर्दै
के भएको खासमा तपाईँको यो
एक्सिडेन्ट, बाइक एक्सिडेन्ट भयो।
बाइक एक्सिडेन्ट भएको?
हजुर।
कति खर्च भयो?
खर्च अहिलेसम्म 7-8 लाख पुगिसक्यो।
7-8 लाख पुग्यो है।
हजुर। अब घरबारी पनि बेचेर सबै उपचार गरेर अब लास्टमा यस्तो भइदियो, खुट्टा जोडिँदैन, राम्रो भइदिएन।
कति भयो तिम्रो एक्सिडेन्ट भएको?
6 महिना चल्दैछ, 5 महिना पुरा भयो।
कस्तो लापरवाही।
केमा एक्सिडेन्ट चाहिँ केमा भएको?
बाइकमा भएको, चिप्लेर लडेको।
पाइप जस्तो माथि भएको रहेछ।
ए, चिप्लेर लड्नुभएको?
हजुर।
हजुरको नाम चाहिँ के हो?
प्रकाश विक।
कति वर्षको उमेर?
हजुर।
कति वर्षको उमेर?
उमेर कति भयो?
उमेर 29 वर्ष।
परिवारमा को को हुनुहुन्छ?
परिवारमा बुवा मम्मी अनि श्रीमती अनि छोरो, एउटा सानो छोरो छ।
के गर्नुहुन्थ्यो तपाईँ पहिले?
पहिला म बाहिरतिरै हुन्थेँ, विदेशतिरै बसिरहेको थिएँ। विदेशबाट अनि त्यो कमाएर घरहरू जोडेको थिएँ, त्यो पनि अब अहिले सकियो सबै।
हजुर।
अनि फेरि विदेश जानु लागेको थिएँ, काठमाडौँ जाने दिन नै यस्तो भएर अनि विदेश जानु क्यान्सल भयो।
ठिक छ, खुट्टा त्यो नोबल गरेपछि ठिक हुन्छ। त्यहाँनिर चाहिँ राम्रो अर्थोपेडिक्स पनि छ होइन। सुनिलजीले भन्दा लगिसकेपछि डक्टरले पनि धेरै केयर गरेर गरिहाल्छ, त्यो भइहाल्छ, ठिक हुन्छ।
अस्ति यहाँ हाम्रो डाक्टर खड्का सुब्बा हुनुहुन्छ नि दमकमा, डाक्टर खड्का सुब्बा हुनुहुन्छ नि दमकमा, त्यहाँनिर चाहिँ अनि लगेर यहाँनिरबाट वडा अध्यक्षहरूले त्यहाँनिर ठिकै छ अहिले, अब उहाँ लगेर पनि पैसा दिनुभयो 3000 रुपियाँको दरले, अब बेड चार्जहरू हुन्छ तिमीहरू सक्दैनौ होइन, अहिले डक्टरलाई चाहिँ लगेर चाहिँ यसो के हो रहेछ उहाँले बुझ्नुहुन्छ भनेर अनि पठाइदिएको थियो दमकमा।
हजुर। अँ
अनि त्यहाँदेखि चाहिँ अनि पाकेर एकदम त्यो भयो, यहाँ सुतिसक्नु हुँदैन, खै त्यो पिप बगेर क्या। अनि त्यो भएर अनि हामीले चाहिँ घरमा राख्नुभन्दा पनि यहाँ ठिकै छ भनेर चाहिँ अनि अहिले तत्काल चाहिँ 2-3 दिन भयो होला होइन भाइ यहाँनिर राखेको।
अहिले पनि पिप बगिरहन्छ त्यो, राति उयो गर्दाखेरि उयो बेडको भिजिरहेको हुन्छ।
के बोकिरहेको छ अहिले है?
अहिले डाक्टरले पनि हेर्नुभयो, अनि उहाँले भन्नुहुन्छ अब यत्रो पिप कसरी निस्किरहेको छ, निकाल्दा त फेरि त्यति निस्किँदैन भन्नुहुन्छ, भित्रभित्रै त्यो जमिरहेको छ अरे।
अँ भन त। कस्तो पिक पनि छ, धेरै टाइम भयो त यार।
अब उहाँले पनि पत्ता लगाउन सक्नु भएन।
अनि अब हड्डीकै डक्टरमा गएर तपाईँले उहाँलाई पनि देखाउनु भयो भने तपाईँको खुट्टा अलिक हुनसक्छ, नत्र काट्नुपर्ने अवस्था भएको छ
कुन चाहिँ आउँदैछ?
जस्तो अहिलेसम्म चाहिँ होइन
भनेर भन्नुभयो।
ल अलिक फास्ट आइज भनेर भन त, एउटा इमर्जेन्सी बिरामी लानुपर्छ।
कहाँ कहाँ उपचार गराउनु भयो यो?
उपचार भनेको यति उसमै मात्रै भइरहेको थियो, न्युरोमै मात्रै।
मलाई फोन गर्नु हो न यहाँ, म यहीँ छु।
अहिले चाहिँ अब यहाँ अङ्कलहरूलाई भेटेको
जस्तो तपाईँको एक्सिडेन्ट भएदेखि कहाँ कहाँ उपचारमा लानुभयो, कुन कुन ठाउँमा पुग्नुभयो?
न्युरोमै मात्रै।
न्युरोमा मात्र। उपलब्धि केही भएन, 8 लाख रुपियाँ सक्यो, केही भएन।
घर बिचरा बेचेर अब पैसा उठाउन पनि कति उठाउनु होइन, अनि
केही भएन, घर पनि बेचेर अब अवस्थै छैन अब गर्ने।
अनि के भन्यो त?
घरबारै
अनि त्यत्रो उपचार गरिसके पछाडि होइन जुन एक्सिडेन्ट भयो त्यसको केही पनि लागेन भनेपछि के चाहिँ उपचार गर्यो त हस्पिटलले त्यत्रो पैसा?
उहाँले अब त्यही त हामीले पनि त्यो कुरा भन्दाखेरि उहाँले भन्नुहुन्छ तपाईँको खुट्टामा इन्फेक्सन भएको छ, भित्र हड्डीमा पिप जमेको छ, यो स्टिल निकाल्न परेर यो स्टिल निकालेर फेरि अर्को स्टिल हाल्नुपर्छ भनेर भन्नुभयो। अनि त्यही भएर अब अस्ति यो स्टिल निकालिदिनु भयो, खुट्टा एकदम दुख्ने भएर घरमा पनि सुत्न नसकेर म हस्पिटल गएँ, इमर्जेन्सी हस्पिटल गएपछि उहाँले स्टिल निकालिदिनु भयो। स्टिल निकालेपछि अब तपाईँको 6 हप्ता पछाडि फेरि स्टिल हाल्नुपर्छ भनेपछि अब स्टिल यो अपरेसन गरेको 17-18 दिन 19 दिन भयो, अहिलेसम्म घाउ सुकेको छैन भने कसरी अपरेसन गर्ने भन्ने पनि अब यहाँ उयो भइरहेको छ।
अनि जस्तो तपाईँलाई नि उपचार मूल्य जुन हुन्छ नि, उपचार शुल्क भयो भने चाहिँ तपाईँको यो उपचार हुन्छ भनेको छ त?
हजुर
जुन हस्पिटलमा तपाईँले सुरुबाटै देखाइराख्नु भएको छ, के भनेको छ त्यहाँ चाहिँ, के भन्यो?
हजुर। उहाँले भन्नुहुन्छ अब तपाईँ, मैले अब उहाँलाई भने मसँग अब त्यत्रो क्षमता छैन सर, फेरि अपरेसन गर्न म सक्दिनँ, तपाईँहरूले निःशुल्क गरिदिनुहुन्छ भने हामी गराउँछौँ, होइन भने अब हामीलाई यता सहुलियत हुने ठाउँमा हामी जान्छौँ, तपाईँले गरिदिनु भन्दाखेरि कहाँ सहुलियत हुन्छ त्यहाँनिर तपाईँहरू जानु, म यहाँबाट सबै थोक बनाइदिन्छु, डक्टरसँग कन्ट्याक्ट गरेर अनि गरिदिन्छु भनेर भन्नुभएको छ। नोबेलको डक्टरसँग एकचोटि कन्ट्याक्ट गरिदिन्छु भन्नुभएको छ।
उपचार चाहिँ जम्मा अब कति लाग्छ भनेको थियो हस्पिटलले?
उहाँले यति लाग्छ चाहिँ भन्नुभएको छैन, हाम्रो अनुमानमा अब फेरि स्टिल हाल्दा फेरि 1.5 लाखदेखि 2 लाखसम्म लाग्ने हामीले सोचेको।
उपचार चाहिँ सम्भव छ भन्नुभएको छ।
त्यो पनि अब फेरि इन्फेक्सन भयो भने भन्न सकिँदैन।
त्यो भन्न सकिँदैन नि।
अब यो नि अब यो म जस्तै छ भाइको पुरा रि गर्नुपर्ने हो होइन। उसको अब मलाई लाग्छ करिब करिब जति पनि ट्रिटमेन्ट गऱ्यो त्यो ट्रिटमेन्ट राम्रो भइदिएन क्या, राम्रो भइदिएन। अब पिप बग्ने भनिसके पछाडि अब स्टिल लगाएको त्यो पनि भएन भनिसके पछाडि करिब करिब अब सबै खुल्खल्दै पारेर उ गर्नुपर्छ क्या भाइ, गर्नुपर्छ। 2-3 लाख पनि लाग्छ, 4-5 लाख पनि लाग्छ, त्यो चाहिँ लाग्न सक्छ क्या त्यो हुन्छ।
लाग्छ त्यो चाहिँ हो भाइ।
जस्तो मेयरज्यू, अब यो तपाईँको पहलमा होइन नोबेल हस्पिटल उहाँलाई लगिँदैछ, के छ यो, यसको कसरी मिलाउनु भयो, यसको तारतम्य चाहिँ के छ? यो उपचार शुल्क निशुल्क भन्ने कुरा आइरहेको छ।
अनि यो चाहिँ अब मेरो पहलमा भन्दा नि हामी सबैको पहलमा हो होइन। विशेष अब टिकबहादुर लिम्बू दाइ जिल्ला सभापति पनि आउँदै हुन्छ, त्यसै गरी अब सुनिलजी आफै आउँदै हुन्छ, सुनिल शर्मा पनि आउँदै हुन्छ होइन। अब उहाँको ट्रिटमेन्ट चाहिँ प्राय फ्री नै हो, फ्री नै गराउने हिसाब किताबले हामी कुराकानी गरेका छौँ। त्यसले गर्दा अब सकि त सकिसक्यो, अब सबै घर सर बेचेर अब सबै सिधिसक्यो होइन। अब उहाँसँग त कहाँ के चाहिँ हुन्छन् र, त्यसले एउटा धर्म मानवीय सेवा राम्रो ट्रिटमेन्ट पाउनु पऱ्यो भन्ने हिसाबले गराउने हो।
बिचरा खाना पनि अस्ति भर्खर हामीले यहीँबाट अब यही राहतले गर्दाखेरि चाहिँ खाइराखेका छन् भाइ उनीहरूले, एकदम बिजोग छ उहाँहरूको अब अवस्था एकदम नाजुक छ। मेरो छिमेकी नै भएकोले गर्दाखेरि र एकदमै धेरै नाजुक भएकैले गर्दाखेरि हामीले दाजुहरू सबैजनालाई हामीले यसो उपचार फ्री हुन्छ कि भनेर हामीले रिक्वेस्ट गरेको हो। एकदमै उहाँको चाहिँ फ्री नै हुनुपर्छ भनेर भन्छु, किनभने कमाउने मान्छे नै यस्तो भइसकेपछि एउटा सानो 2-2.5 वर्षको नानीले श्रीमती बाबुआमा हुँदाखेरि एकदमै कमाउने मान्छे नै यस्तो भइसकेपछि खानालाई नै मुस्किल परिरहेको छ क्या उहाँहरूलाई चाहिँ।
हजुर चाहिँ उहाँको श्रीमती हुनुहुन्छ? ए, अनि अहिले अब 9 महिना भइसक्यो उहाँको अवस्था यो भएको होइन, 6 महिना भइसक्यो। 6 महिनामा चाहिँ अब कमाउने मान्छेकै अवस्था यो छ, 7-8 लाख रुपियाँ सकिसक्यो होइन, कसरी घर खर्च धानिराख्नु भएको छ?
घर खर्च त अब त्यति अब
भाइ के अरे तयारी भयो?
त्यत्तिकै अब राहतमै खाँदैछौँ।
ए होइन, तयारी गरिसक्यो हो?
त्यस्तो ऋणपान खोज्दै खाएको छौँ हामीले अहिलेसम्म।
ए एकजना चाहिँ त्यहाँ सुरुवाल पनि चाहिन्छ है,
जस अहिले राहतकै खाइराख्नु भएको छ,
हजुर, राहतै खाइरहेको।
सुरुवाल पनि चाहिन्छ होइन।
त्योभन्दा अगाडि
त्योभन्दा अगाडि ऋणपान खोजेर खाँदैथ्यौँ हामी।
ए त्यो चाहिँ हुनुपर्छ है।
ऋणपान खोजेर खाइराख्नु भएको थियो।
के छ यहाँ मङ्गलबारीसम्म हिँडेर आउनु सक्नुहुन्छ हस्पिटलसम्म?
त्यही ऋणपान त्यही लगै लाग्यो भनेर घर बेचेको हामीले होइन।
हजुर,
ए ल ल ल, कहाँनिर हो घर?
यहाँ बुवाहरू अब ससुराली नजिकै छ, सबैले अलिअलि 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 हेल्प गरिदिनु भएको छ।
कृष्ण दाहाल भनेको माथि सुविधा झोडा जाने बाटो, सुविधा झोडा जाने बाटो।
4000 5000 साथीभाइहरूले पनि 4000 5000 सहयोग उयो सेटिङ पानी गर्दै खाइरहेको छु
ए, सुत्नु नै पर्छ उहाँ,
हजुर,
अहिलेसम्म चाहिँ।
सुत्नु नै पर्छ, बस्न सक्नुहुन्न,
अब चाहिँ अब छैन, अब खाने स्थिति पनि छैन। अब यो खुट्टा चाहिँ कसरी निको हुन्छ, के गरी निको हुन्छ भन्ने त्यही मात्रै अब मैले चाहिँ आशा ठुलो राखेको छु।
बस्न सक्नुहुन्न। माथि कृष्ण दाहालको घर छेउमा होइन त सुविधा झोडा?
जस्तो अहिले होइन उर्लाबारी नगरपालिकाका मेयर खड्ग फागु, त्यसै गरी डिकबहादुर लिम्बू अब हस्पिटलबाट होइन पनि आउँदै हुनुहुन्छ, नोबेल हस्पिटलबाट पनि सबैको साथ सहयोग यसरी पाइराख्नु भएको छ।
त्यही त, कृष्ण दाहाल भनेको माथि सुविधा झोडा। हजुर, त्यहाँनिर हुन्छ नि, कमी गरेर त्यो पनि पठाइदिनु पर्छ।
हजुर,
के भन्नुहुन्छ उहाँहरूलाई होइन, तपाईँको केही भनाइ छ?
उहाँहरूलाई त म धेरै धेरै अब मनदेखि नै धन्यवाद भन्न चाहन्छु। अब यतिसम्म गरिदिनु भएको छ, अझै खुट्टा निको बनाइदिने अब हुन्छ भन्ने धेरै आशा राखेको छु होइन। अब यहाँभन्दा त अब के भन्नु,
ठिक छ, तपाईँ चाँडै उपचार सफल भएर आउनुहोला, शीघ्र स्वास्थ्य लाभको तपाईँलाई कामना छ है त दाइ।
चाँडै सफल होस्। हजुर, हुन्छ।
आएको छैनन् होइन। यो मङ्गलबारे अस्पतालमा पनि एकजना प्रकाश विक भन्ने भाइ रहेछन्, दुईजना पठाउनु पर्ने। अब आउँछु त्यहाँ है, अब करिब करिब 15-20 मिनटमा आइपुग्छौँ। ल ल।
युवा होइन, के भयो नि?
विक, प्रकाश विक सबै सकिएछ बिचराको।
सबै सकेर यो होइन, त्यो न्युरोमा लगेको छन् कि त्यो एम्बुलेन्समा सेटिङ हुँदो रहेछ। अनि सब
कसले जाउँ भनेर गएको त्यहाँ न्युरोमा है तिमी?
कसले लगायो?
म त बिएस थिएँ सर, थाहा भएन। यहाँ निवास खड्काले
मैले लगेको
कसको एम्बुलेन्स?
सुभाषले उहीँ लगिदियो कि हामीले
निवास खड्काले चाहिँ उहाँ न्युरोको लागि।
अरूसँग कोही सोध्नु पर्छ मलाई।
केही नसोधिकन सुनेको अब
अनि नोबेलमा हुँदैन टाउको।
एम्बुलेन्सवालाहरूलाई पनि अलिकति भन्नुपर्ने भयो क्या।
जस्तो नि यो विषय अहिले उठिहाल्यो होइन मेयर साहब, यो पछिल्लो समय चाहिँ उर्लाबारीमा सेटिङ गरेरै हस्पिटलसँगको सेटिङमा चाहिँ बिरामी लाने अनि जता अलिकति फाइदा हुन्छ त्यो गर्ने प्रवृत्ति बढेको छ, यो विषयमा थोरै भनिदिनुहोस् न।
कमिसन। अनि यसमा चाहिँ तपाईँको एउटा मानवीय हिसाब किताबले एम्बुलेन्स त्यो जुन सेवा हो, जो आफूले के छ भने प्यासेन्ट लगिन्छ उसलाई सही ठाउँमा सकिन्जेलसम्म सही ठाउँमा लाने हो, आफूले बुझेको छ भने। होइन भने तपाईँको चाहिँ के छ भने बिरामीहरूले पनि कहाँ जाँदा ठिक हुन्छ, परिवारले पनि तपाईँको सम्बन्धित हरूलाई सोध्नु क्या, वल्लो पल्लो घरमा सोधेर भए पनि उहाँहरूले सही हस्पिटल पनि भनिदिनुहुन्छ, त्यो पनि भनिदिनुहुन्छ। र यो खालको जुन एउटा गलत तरिकाले लाने कमिसनमा ल्याउने कार्यहरू छन्, यो चाहिँ सबै रोक्नुपर्छ। र उर्लाबारी नगरपालिकामा चाहिँ हामी एम्बुलेन्सहरूलाई भन्छौँ।
जस्तो यस्तो यस्तो थाहा भयो भने चाहिँ त्यस्तालाई कारवाही हुन्छ हुँदैन?
अनि यो त तपाईँको चाहिँ एक हिसाबले अब कारवाही त अब हुनैपर्छन् होइन, कारवाही त हुनैपर्छन्। यसमा नि हामी तपाईँको सम्पूर्ण एम्बुलेन्सहरूलाई बोलाएर हामी छलफल गर्छौँ, कुराकानी गर्छौँ। यो त अब लापरवाही हो नि त, यो त लापरवाहीको पराकाष्ठा हो। यहाँभन्दा त के हो, हरबारै छैनन्, सिद्धिसक्यो। के अरे
दर्शकवृन्द, यति बेला नोबेल हस्पिटलका सञ्चालक सुनिल शर्मा, त्यसै गरी डिकबहादुर लिम्बू जो काङ्ग्रेस मोरङ सभापति हुनुहुन्छ उहाँ पनि आउनुभएको छ।
अब यो भाइको सबै ठिकै ठिक छन् होइन, भन्दा भइहाल्यो। अब उसको के हो भने अब घरमा सबै सिद्धिसक्यो लानुपर्ने। एउटा तपाईँको चाहिँ के छ भने न्युरोन लगेर सबै बिग्रिएछन् क्या।
उसले पहिले न्युरोमा लगेको,
अहिले गर्नु पऱ्यो के?
अब उसको स्टिलहरू
उसले
यहाँ
गरिब दुखी मान्छेलाई चाहिँ
होइन, यो यहाँ गरिसकेको छ, के छ?
होइन, यहाँ के छ भने
डक्टर बोलाउनु को छ यहाँ, कुन डक्टर?
होइन, यसको बारेमा अलिकति म जानकारी छु कि उसले पहिले न्युरोमा लगायो, न्युरोमा लगेर स्टिल हालेको थियो। स्टिल हालेर अनि यहाँ पठाइसकेपछि घाउ पाकेर उसलाई एकदम अति पीडा भएर दुखेर फेरि चाहिँ उहाँ न्युरोमा गयो।
कसले यहाँ कुन डक्टरले हेर्नु त्यो
न्युरोमा गएपछि कागजहरू ल्याउन अनि
भन्नु अहिले नि घाउ पाएको अवस्था हो,
त्यो स्टिल निकालेको छ, पाकेर दुखेर रोएर
हड्डी भएको लामो टाइम ठिक छ, ल हामी गरिदिन्छौँ, भइहाल्यो है त, सर्टकट।
अब यो ऊ पनि गर्नु पऱ्यो, अर्को पनि छ होइन।
बस बस, त्यो ठुलो उदाहरण हुन्छ बिचरा गरिबको एउटा।
मेरो एम्बुलेन्स अलिकति टाइम लाग्छ, त्यो मेरो गाडीमा लिएर यहाँ ल्याइदिउँ कि जाउँ माथि नै?
अन्त न्युरोमा जाउँ, न्युरोवाला केसमा जाउँ।
होइन, अनि त्यही त टाउको उसमा जाउँ, त्यहाँ गएर बस्दै गर ल, हामी बिरामी लिएर आउँछौँ ल।
अँ दुईवटा बिरामीसँग हाल्दालाई भइहाल्यो नि। तिम्रो जिम्मा हामी लिन्छौँ तिनजना, हुनेसम्म हुन्छ, अब नभए
कुरो बुझ्यो नि? लगेर त मालिक
दर्शकवृन्द, यति बेला चाहिँ हामी उर्लाबारी वार्ड नम्बर 2 मा छौँ र विशेष गरेर उर्लाबारी नगरपालिकाका मेयर खड्ग फागु सहितको यो टिम एकजना बिरामी जसको चाहिँ टाउकोमा गम्भीर चोट रहेको भनेर बुझिएको छ, उनको चाहिँ उद्धार गर्नका लागि हामी गइरहेका हौँ र आज चाहिँ विशेष गरेर उहाँको पहलमा हस्पिटलसम्म पुर्याउने जुन योजना बनेको छ, सोही योजना अनुसार नै हामी बिरामीको घरतर्फ अगाडि बढिरहेका छौँ।
वडा अध्यक्ष चाहिँ कता?
के छ भाइ? नमस्ते।
बिरामी चाहिँ यहीँ हुनुहुन्छ है?
के गर्ने, 1000 पनि छैन भन्नुहुन्छ, सबैजना नआउने लगाउनु पर्यो, कसो गर्नु, के गर्ने?
बिरामी
पैसा
अब यसो 4 2 300 उठाएर अब हजुर।
तपाईँले गर्नु न हौ भाइ, यसो त शक्ति भाइ नि यसो गरिदिनु न, पैसा नि
ए नडराउनु न, पैसाको लागि हामी जान्न जान्दा
के छ, के गर्नु? होइन, अब त्यहाँ हस्पिटलमा बस्दा पनि एकजनाको लागि त यसो आवश्यक पर्छ होला भन्ने कुरा गर्दै हुनुहुन्छ।
1000-1500। मेन्टल सम्बन्धी हो
अनि खाना
त्यो।
कहाँ हुनुहुन्छ यहाँ? ए भाइ, कति भयो बिरामी भएको?
बिरामी भएको निकै भयो नि सर।
थुप्रै वर्ष भयो।
अनि के ट्रिटमेन्टहरू यसो उसो केही उ गराउनु भएन?
यो माघमा चाहिँ 3 वर्ष हुन्छ अरे सर।
आउनु न भाउ, यता यता मम्मी आउनु,
अनि कहीँ लानु भएन?
कता विराटनगर लगेको भन्दै थियो, भन चाहिँ।
बिरामी
जानु न, उतै जानु।
जानु।
ट्रिटमेन्ट गरेपछि दबाईहरू खुवाउँदैन यहाँनिर आएर भन्ने।
आफन्त बिरामीको आउनु।
कहीँ लानु भएन पहिला?
यसलाई कोसी लगेको,
ए, अनि के भन्थ्यो?
यसलाई डक्टरले भन्थ्यो टाउकोमा किरा छ भन्थ्यो।
अलिकति जान्न ए, अनि के अपरेसन गर्नुपर्छ?
जस्तो उहाँको नाम कति
यसको विक्रम
दाइ यहाँ माथि है।
वर्ष पुग्नुभयो?
यो अब यो जेठले 25 पुग्छ।
हजुर, 25 वर्ष।
कहिलेदेखिको यो बिरामी चाहिँ
यो बिराम अहिले यस्तो यो साह्रो साह्रो हुन थालेको चाहिँ अब यो माघले 3 वर्ष हुन्छ।
ए
के भएको चाहिँ के भएको भन्छ?
यो मुर्छा परेर लड्छ, हात खुट्टा यसरी बाँध्छ अनि फिच काट्छ, अनि दुईचोटि तिनचोटिसम्म त्यस्तो भक्को भक्कै गरेपछि चाहिँ अनि उसको होस चेतै हराउँछ। अनि हिँड्ने कुद्ने, रातभरि नसुत्ने, नखाने, अनि अब बाहिर पनि नजाने, नखाने पनि त्यस्तो हुन्छ कि सुत्दै सुत्दैन, खाँदै पनि खाँदैन।
पहिलेको योभन्दा अगाडिको अवस्था चाहिँ कस्तो थियो?
यस्तै हो,
पहिले अब 3 वर्षभन्दा अगाडि चाहिँ राम्रै थियो कि?
त्यस्तो थिएन। त्योभन्दा त राम्रो नै त यहाँ पनि काम गर्थ्यो।
त्यस पछाडि हस्पिटलमा देखाउँदा चाहिँ टाउकोमा किरा जमेको भन्ने, अनि उपचार खर्च के कति लाग्छ भनेर भन्यो।
त्यसो भन्नु त्यसो त केही भनेन। यो दबाई खुवाउनु निको हुन्छ, यो दबाई चाहिँ जन्मभरि खुवाउनु भन्यो यसलाई।
कस्तो दबाई चाहिँ, कुन दबाई के छ देखाउनुहोस् त,
ऊ त्यहाँ छ सिसी, यसले दबाई खाने हो त्यो दबाई।
यहाँ छ सर।
यो दबाई खुवाउँछु म यसलाई। अनि यो अहिले
यो मेयर साहबलाई देख।
होइन, हुन्छ, हजुर, खाइरहेको छन्।
360 कति लिन्छ यो दबाई। यो दबाई खुवाइराख्छौँ र यो दबाईले पनि बेला बेला चाहिँ कामै गर्दैन।
अनि तपाईँहरूले के बाँधेर राख्नुहुन्छ?
यो कुदिन्छ अनि अर्काको बिगार गऱ्यो भने अर्काले कुट्छ पिट्छ जस्तो लाग्छ, अनि त्यही भएर यो चाहिँ बाँधिराखेँ।
अनि को जानुहुन्छ अहिले हस्पिटल लाँदा? सहयोगी ठिक हुनु तयार हुनुभएको छ?
भाइ पठाइदिनु पऱ्यो भने
घरमा चाहिँ को को हुनुहुन्छ?
घरमा सबै भाइहरू बहिनीहरू, म, बाबा, मेरो छोराछोरीहरू, यो जेठो।
छोराछोरी भन्नु न।
कहाँ छ हौ गाडी?
के गर्नुहुन्छ हजुरको परिवारमा कामहरू चाहिँ?
म त केही गर्दिनँ, ऊ मेरो बाबा काम गर्नुहुन्छ, घर बनाउने कामहरू गर्नुहुन्छ।
ए, मङ्गलबारेको
अब अहिले मेयर साहब आफै आउनुभएको छ होइन, थप उपचारको लागि हस्पिटल लाने अभियान यो चलिरहेछ जुन, के भन्नुहुन्छ तपाईँलाई होइन, केही कुरा भन्नु छ?
के काममा जान्छन् हौ?
भन्नु अब के भन्नु, मेरो छोरा चाहिँ राम्रो होस् भन्नेमा छु। अब मसँग यसलाई उपचार गर्ने स्थिति छैन मेरो।
ल फास्ट गर्नु, फास्ट।
अब तपाईँहरूको सहयोगले निको हुन्छ कि भन्ने आश छ।
ठिक छ, हामी सक्ने सहयोग गर्छौँ नि, सक्ने सहयोग गर्छौँ। हुन्छ, त्यहाँ तयारी गरिराख्नु होला।
अर्को एकजना रुङ्ने भाइ उता पूर्वमा राख्नु ल, गाडी आउँछ।
हजुरको नाम चाहिँ के भन्नु?
मेरो शशिकला।
शशिकला।
हजुर।
मगर?
म तामाङको छोरी, मगरसँग बिहे गरेको।
शशिकला मगर अहिले।
हजुर।
घरमै आएर उहाँहरूले गर्दै हुनुहुन्छ, पक्कै पनि केही राम्रै हुनेछ, धेरै चिन्ता नलिनु होला है त। हस्पिटल लाँदै हुनुहुन्छ, पहल गर्नुभएको होइन, जसरी मेयर साहबले पहल गर्नुभएको छ यो सफल होस् है त। के भन्नु छ मेयर साहबको बारेमा?
के भन्नु र, मलाई त्यति बोल्नु पनि आउँदैन, भन्नु पनि आउँदैन। मेरो छोरा चाहिँ अब निको गरिदिनुहुन्छ कि तपाईँहरूको सहयोगले भन्ने आश गर्छु।
नरुनु नरुनु, तपाईँको लागि सम्पूर्ण नगरपालिका छ होइन, सम्पूर्ण सञ्चारकर्मीहरू पनि छौँ, हामीले सक्ने सहयोग साथ सहयोग हुन्छ है त दिदी।
के भन्नुहुन्छ यहाँ वडा अध्यक्ष दाइ पनि आउनुभएको छ?
सुनेर अघि आयो अरे, अनि गएर उता मेयर साहबलाई खबर गरेर कसरी के गर्न सकिन्छ भन्ने म अघि बसियो अरे, म चाहिँ यहीँ थिएँ अहिले, त्यो रुमेरै बसेको म चाहिँ, म बिहानै आएर यहीँ बसिरहेको छु यो विषयमा। अनि त्यो उपचारको लागि कसरी लान सकिन्छ, के गर्न सकिन्छ, तपाईँ नआत्ती बस्नुहोस् भनेर म पनि अघिदेखि बिहानदेखि बसिरहेको छु।
जस्तो 3 वर्षदेखि म बिरामी भएर यसरी रहिरहनु भएको रहेछ, यसभन्दा अगाडि वार्ड कार्यालयले चाहिँ खासै पहल किन गर्न सकेन?
योभन्दा अगाडि मलाई थाहा पनि थिएन, केही पनि थिएन। मलाई यो खबर हिजो मात्रै थाहा भयो। हिजो मात्रै थाहा हुने बित्तिकै आज प्राइम एफएममा मेरो एकछिन त्यो एउटा कार्यक्रम थियो, त्यो सक्ने बित्तिकै तुरुन्त मैले सुन्ने बित्तिकै आएको। योभन्दा अगाडि मलाई थाहा केही पनि कसैले
तपाईँले पनि जस जति बेला सुन्नुभयो तुरुन्तै मेयर साहबसँग खबर गरेर उहाँलाई पहल गर्नुभयो। अब यो खालको होइन बिमार अथवा भनौँ उपचार नपाएर कैयौँ अरू पनि छन् होला तपाईँको वडामा, त्यसको विषयमा केही सोच्नु भएको छ? यो आर्थिक हिसाबले विपन्न, उपचारविहीनहरूको लागि
औषधि उपचार गर्नै नपाएर अब त्यसरी मर्न दिने त्यो खालको वार्डमा चाहिँ गरेको छैन त्यसरी होइन। जति जहाँ सुनेर आफूले देखेसम्म हामीले गरिरहेका छौँ अहिलेसम्म। अब कतिपय वार्ड ठुलो छ, सबैतिर थाहा पनि हुँदैन। कोहीमा जस्तो सामाजिक सञ्जाल मार्फत, जस्तो मिडिया मार्फत, त्यहाँका जनप्रतिनिधि मार्फत यहाँ कसैले पनि बुद्धिजीवी सरल मान्छेले हामीलाई जानकारी गराइदिने बित्तिकै हामी गएर हामीले सक्ने उपचार अहिलेसम्म गरिरहेका छौँ होइन। यो चाहिँ मलाई हिजै मात्रै थाहा भयो, हिजो थाहा पाउने बित्तिकै म अघि बिहानै आइहालेँ, म यहीँ छु अघिदेखि।
हुन्छ, धन्यवाद।
थाहा छ।
त्यो डुम्रेमा चाँडो आउनु यार, अनि नाम चाहिँ अरे घर ऊ भाइको चाहिँ नाम चाहिँ तपाईँहरूको चाहिँ होइन, यहाँ घरवाला चाहिँ घरवालाको नाम चाहिँ हो तपाईँहरूको?
पहिलाको घर भन्नुभयो होला, त्यो पहिलाकोतिर नजाउनु, अहिले उहाँ बसोबास यहीँ छ, यहीँ हो।
बसोबास भाइको त छ नि त सम्पत्ति। तपाईँको नाम चाहिँ हो तपाईँहरूको पनि? तपाईँको माइत चाहिँ कहाँ?
माइत मेरो कटारी उदयपुर।
ए उदयपुर। नाम चाहिँ घर पहिला? ए माथि भेटार माथि नाम चाहिँ?
हजुर।
ए
यहाँ बस्नुभयो कति भयो अहिले?
यहाँ बसेको हामी वैशाली 4 वर्ष भयो।
ए त्योभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो?
म त इन्डियाको मेरो जन्म त नाम्चे थिएँ, नाम्चेबाट बाहिर गएर अनि एकचोटि यहाँ आएको।
ठिकै छ, एम्बुलेन्स पनि आउँदैछ, एम्बुलेन्स भनिरहेको छौँ, धरान गएको थियो, आउँदैछ, आइसके पछाडि लैजाउँ। त्यहाँ डाक्टर साहब पनि आउँदैछ, सुनिलजी पनि आउँदैछ, उहाँलाई भनेको छ। अन्त सुनिलजीहरू उहाँहरू आउँदै हुन्छ।
तिमी आएन भन्ने ठुलो कुरो भइरहेको थियो नि, त्यहाँ तिम्रो बाइक देखेर चाहिँ
के छ?
राजन खै कहाँ छ भनेको अघि आइसकेको छ
यहाँ बिरामी।
सर नमस्कार।
तपाईँको बिरामी
के बिरामी छ हौ?
हाम्रो नोबेल डाक्टर साहब।
भएको के?
के भएको? ढल्छ, रिङ्गाटो चल्ने जस्तो भयो भन्छ, अनि ढल्छ, अनि हात खुट्टा यसरी बान्ने, अनि यस्तो बटाइने, फिच काट्ने। त्यहाँदेखि दुई चारचोटि त्यस्तो बिरामी भएपछि होस् चाहिँ त्यो यो अहिले यो माघले 3 वर्ष हुन्छ यो बिरामी यस्तो हुन थालेको छ।
सन्चाउन चाहिँ उठ्छ, हिँड्छ?
अँ, राम्रै हिँड्छ, फेरि राम्रै बोल्छ। यो बिरामी भएपछि चाहिँ मान्छे पनि चिन्दैन, 3-4 दिनसम्म चाहिँ सुत्दैन पनि, खाँदैन पनि, हिँडेको हिँडै गर्छ।
ठिक हुन पनि सक्छ।
तपाईँकोमा एकपल्ट अपरेसन गरेको थियो नि, सेम यस्तै थियो।
त्यो त अर्को त नसाको
छारे रोग
होइन।
हो।
छारे रोग
दबाई
के भनेर?
मगर।
अन्डा परेको छ भने औषधि टुटो, औषधि टुटो पैसा
बुहारीले खानु कुरा
मलाई म तामाङको छोरी हो म चाहिँ।
डिब्बा ल्याउनु त, दबाईको डिब्बा।
मैले बुझिसकेँ कुरा।
ल भयो भयो।
यहाँ छ डाक्टर साहब।
मैले कुरा बुझिसकेँ। ल यो छुटाउनु हुँदैन थियो। हुने त्यही होइन।
ए छैन।
लान त लैजाऊ, तर कुरा त्यो आउनु।
ल ल ल।
तामाङ तामसे मलाई।
अलिअलि।
तामाङ कुरा आसिमुला, मगर कुरा आसिमुला।
तामाङ अलिअलि एक दुईवटा बुझ्छु।
कहाँ आएको, कहाँबाट?
आसाममा जन्मेको।
तपाईँ सबै भाषा जान्नुहुन्छ?
भइहाल्यो त निशुल्क।
माई खानु पर्यो, भोक लाग्यो होला।
भइहाल्यो त अब सभासद, मेयर साहब,
ठिक छ, अब डाक्टर साहबलाई हामीले अनुरोध गरेका छौँ। अब बिरामी चाहिँ एकपल्ट एम्बुलेन्स मगाएको छ, जे हुनसक्छ हुनसक्छ उपचार गरौँ न।
अब त्यहाँ हामी आउने जाने
उठ्ने उठ्ने हुन्छ हुँदैन हिँड्ने।
देखेको चिनेको मैले।
डिकबहादुर सरहरूले भन्नुभयो, खड्काजीहरूले, अनि आएको
यो डुङ्ग्रेमा सबैलाई चाहिँ के अरे हैरान छ है। हाती आउँछ कि आउँदैन? अहिले आएको छैन नि। अब हाती आयो, हाती आयो भनेर फोन गरिहाल्छ नि। बाढी आयो भने गडङ्ग गर्छ कि बाढी आउने भयो के गर्ने भन्छ।
अब यो हात्तीलाई भन्दा पनि हामीलाई चाहिँ सानो खालको बदलले मकै सको सर। अब यो कुरा त बिरामीको ठाउँमा यस्तो गर्ने होइन तैपनि।
कत्रो कत्रो हुन्छ?
यो त वनको बदल आउँछ, यहाँ 2 कट्ठाको मकै सक्थ्यो।
पासो थाप्नु न।
त्यसलाई यस्तो हाल्न पनि पक्रेर
पासो थाप्ने।
पासो पनि दुईचोटि त थाप्नु पर्दैन त्यसरी चाहिँ।
पर्ने गरी थाप्नु पर्यो नि।
पासो सासो भरि भरि फेरि
कानुन चाहिँ अहिले बनाइदिएको छ, खेदेर मार्नु भन्नु, त्यो खेदेर मारिसक्नु।
दर्शकवृन्द, यति बेला चाहिँ बिरामीको उद्धार गरिएको छ, गरिँदैछ, हस्पिटल लाने काम भइरहेको छ।
त्यो खैन दाइ, खैन दाइ हुनुहुन्छ, मैले हरान लगाएँ।
राम्रो खैन?
दाजुभाइ छोरा होइन? हाम्रो खडिन्द्र थापा पनि।
त्यो पनि एपिलेप्सी भइहाल्यो होइन, अर्को पनि एकछिन बेहोस हुनु, एकछिन बेहोस हुने त।
मान्छे पठाएको 10-20 हजार त गएको नि यहाँबाट, अहिलेसम्म थामै थाहा मैले त्यहाँ भनिदिएर।
चप्पल होइन ए हो। अगाडि जाउँ त भाइ, माथि माथि माथि। हजुर दाइ, यो यताबाट बोलाएको। अब अर्को पनि बोलाउनु पऱ्यो।
ए मान्छे को जाने हो?
त्यहाँ अघि के भनेको छ त्यो गर्नु, त्यो फोन गर्नु।
हजुर हजुर हजुर।
फेरि भोलि टेन्सन नगर्नु, निको भएर आउँछ।
हजुर,
टेन्सन नगर्नु, गर्नेसम्म।
छौँ सबैजना छौँ।
Phone number
यहाँबाट लगभग हामीले
फोन नम्बर छ नानी?
नम्बर टिपेर लिएर जाउँ त।
राजनको टिप्ने भएन, मेरो उ गराउने टिप्ने।
तपाईँ उयो गर्नु,
राजनको टिपो भएन भने अनि भएन भने मेरो
नम्बर पैसा सही छैन अलिअलि।
अलिअलि छ, यसो नसा खाने पैसा छ। कति छ है?
अहिले कलेक्सन गरेर दिएको
त्यो उ गरेर यो आयो। अब एकजना बिरामी यहाँ पठायौँ होइन, माथिको विक्रम भाइ। अब अर्को तलबाट लानुपर्ने भयो। अब अर्को पनि हस्पिटलदेखि खुट्टा कुहिएको भाइको
त्यो बिमाको कागज बनाइदिनु, त्यहाँ जानु पऱ्यो नि त।
बिमाको बोका दाइ।
रिफर कागज छ, त्यो लिएर जानु भन्नु पऱ्यो नि त।
भाइ त्यहाँबाट लिएर।
भाइ गाडीमा पानी छैन, बोतलमा हालिदिनु अरे पानी, बोतलमा।
एउटा बोतल
ए ल ल।
10 दिन पछाडिदेखि चिलिन थालेको।
कति भयो खिलिएको कन्टिन्यू?
अहिले त्यही 8 होइन, यो त सुकेको थियो घाउ त, यो स्टिल हाल्दाखेरि चाहिँ यो स्टिल निकालेपछिदेखिको यो घाउ अहिले फेरि चिलिन थालेको।
4-5 महिना भयो?
यो त्यति खेर त राम्रै थियो, भित्र हड्डीमा मात्रै पिप जमेको भन्ने उहाँबाट कुरा भयो।
कति कति भयो त्यो भएको?
अहिले यो भर्खर 8, 9, 10 दिन भइसक्यो नि यो चिलिएको, यो बाहिर गएको।
खिलिएको
त्यो भित्र इन्फेक्सन भयो भनेर चाहिँ स्टिल निकालिदिनु भयो, फेरि स्टिल हाल्नुपर्छ, यो घाउ निको भएपछि।
कस्तो लापरवाही गरिदिएको क्या डाक्टरले,
न्युरोले त्यो लुक्दो रहेछ,
कस्तो लापरवाही गरिदियो बिचराको। अब भएको जहाँ जस्ता सबै बेचेर सकिसक्यो।
गरिबी छ।
घरबारी नै सकेर
सब घरै बेचेर, घर बेचेर काम यो उयो खोल्ने बित्तिकै बास गर्ने
घर थियो, त्यो पनि सकिसक्यो दबाई पानी गर्दा गर्दै।
तिमीले त्यहाँ केही टेन्सन लिनु पर्दैन, त्यो नोबेलमा अब केही टेन्सन लिनु परेन होइन,
अस्ति नै राति साह्रो रात 2 बजे राति नै कुदाउनु पर्यो।
जाने हो गर्ने। अब तिम्रो जसरी भए पनि त्यहाँ चाहिँ बाँचिन्छ, हुन्छ, समस्या हुँदैन।
यता सरहरूले गरिदिनु भएछ, धेरै आश लागेको छ हामीलाई पनि।
अब त्यसमा तिम्रो चाहिँ अब
अब बिचराले कति सकिसके भयो त अहिले हेर्नुहोस् न, सानो बालखा नानी छ एउटा, अब एउटा काम गर्ने मान्छे यस्तो हजुर म गराएको छ।
हुन्छ भने नानीहरूले ओ खै नानीहरू खै हुन्छ, को को पुगेर आएको गाडीमा?
हुन्छ
दिन
हुन्छ, जो अहिले सुत्नु भएको छ नि उहाँलाई चाहिँ अर्को साइड बनायो, उहाँलाई चाहिँ त्यतापट्टि बनायो।
अनि सुतेको बिउन्थ्यो त त्यो भाइ?
बिउनिन्छ त्यो मान्छे।
बिउनिन्छ र?
बिउनिन्छ। हजुर।
बिउन्थ्यो
होइन, बिउनिन्छ, बोलाउँदा यसो कोट्याउँदा अब हल्लिरहेको छ।
ए ए हो, सार्नु न।
उसलाई जुरुको उठाएर सारौँला त यता, के भयो त सार्नु त। उहाँलाई बरु उहाँसम्म लिएर जाउँ, अनि उसलाई बोकेर हामी सारौँला, अनि उहाँलाई चाहिँ त्यो ठाउँमा राखौँ न।
ल त्यही गरौँ।
यो लिएर आउँ त गाडी।
सिरानी के के होला?
यो सबै लिएर आउनु।
अर्को एम्बुलेन्स ढिलो हुने हो क्या?
उसो दर बोक्ने बोक्ने खालको अब।
यताबाट यताबाट यताबाट
यता यता
बिस्तारै ल बिस्तारै।
सामान सबै ल्याइदिएर हुन्छ त्यो मान्छेलाई बोकेर साथी। राजन भाइ, हस्पिटल छैन कि अहिले? बिरामी माथिको छैन कि हाम्रो खुट्टाको।
साह्रो बस्छ बसेन।
यसो ट्राई गरौँ न ल।
यसो गर त, भन त,
यहाँ त अट्दैन त। उठाउ उठाउ ल दाइ भन त उसलाई। तिम्रो दाइ दाइ होइन,
यता बस्न सक्छौ तिमी?
उठ्छ नि उसलाई थाहा भर्खर लड्दै काका हुँदैन।
आऊ त। होइन हुँदैन होला सानो।
अस्ति हामीले त तल तल ओछ्यान लाएर दुइटा
हुँदैन,
अघि त भर्खर लड्दै थियो।
लगिदिएको लाँदाखेरि चाहिँ अब
यहाँ बस्ने
त्यसरी आनन्दले सुतिरहेको छ उसलाई एउटा
भएन भने तल।
होइन होइन
सुत्ने मात्रै हो नि।
ऊ सुत्ने त हो नि होइन, उसलाई केही त होइन, मेन चाहिँ
ऊ सुत्ने मात्रै त हो।
त्यही त सुत्ने हो कि, तर अब उठ्दैनन् क्या हो।
भनेको
उसमा त 2-3 दिन उठ्दैनन्, 2-3 दिन उठेर हिँडे हिँडै गर्छन् क्या, त्यही हो क्या। त्यही भएर ऊ सक्दैन।
त्यो घाम टक्कै थियो।
त्यही भने हो कि मैले। कागज आयो कि आएन तिम्रो? ए गुरु कहाँ छ हो? ओ गुरु हुन्छ हेर्नु खोइ गुरु, खोइ यो गाडीको गुरु।
हुन्छ हुन्छ, अप्ठ्यारो केही नमान्नु होइन।
ल हल गुरु कहाँ गयो?
होइन, 3 दिन सुत्छ अरे, 3 दिन एकचोटि सुतेपछि 3 दिन।
होइन, यो बिरामी यता सार्दा हुँदैन।
हुँदैन त, त्यही त भने अब उसलाई कसले उठाउनु सकिँदैन त।
सुतिराख्ने रहेछ, दुख्ने आइआएको
ऊ त सुतिराख्ने हो।
बिस्तारै बिस्तारै बिस्तारै, अलिक अलिक मजाले अगाडि टाउको समाउने, जिउ समाउनु, भुइँमा झर्ला।
3 वर्षदेखि सुतेको भने
3 वर्षदेखि
तिमी कमर उठाउ न, त्यो उठाउनु सरिहाल्छ।
एउटा कम्मर एउटा टाउको। अनि के त, अनि त्यो बिचैमा त्यसो गरेपछि कहाँ हुन्छ त? निस्क भाइ तिमी यता, अब यता यता जाऊ तिमी, त्यहाँ सिटमाथि जाऊ तिमी। भइगयो त। अनि त्यो हो, त्यो ब्याग मजाले सिधा पार्नु।
अझै पछाडि सार्नु,
अलिकति उँभो सार्नुहोस्।
हो, भइगयो त।
अझै सार्दै खुट्टो अलिकति सार त, अलिकति
उँभो सार्नुहोस्।
भाइ के गर्छ, के काखमा राखिदियो हो, स्याबास, झन् सजिलो।
खुट्टो अलिकति तान्नुपर्छ।
खुट्टालाई अलिकति,
खुट्टालाई भरे यसो खुट्टालाई यसो छडाइदिँदा भइहाल्छ।
ल ल, यो उसलाई राखौँ त यता।
ल्याउनु त, अर्को हालिहालौँ।
ल ल ल
ल। यो गोरु कहाँ गयो हौ? यो गाडी गोरु कता जान्छ हौ गोरु यार?
शेखर भाइ
यो यो यो
अगाडि आउँदैन, अलिकति
अझै
खुट्टा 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 दुख्छ है, त्यो अलिकति मजाले
टाउको माथि ठोकिन्छ, बिस्तारै
बिस्तारै तान्नुपर्छ। त्यसलाई साह्रो त।
ल ए गुरु, ए गुरु, कता गुरु? ए लु, यो ढोका लाग्छ लाग्दैन हेरौँ।
त्यो खुट्टा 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 हेर, ढोका लाग्दैन त्यो। ओए,
हामी चाहिँ इँटाबाट बोकेर आयो क्या, त्यो दाजुरा त्यस्तो नि छ, खुट्टा खुट्टा फेरि हेरेर फलोअप गरेर आयो क्या।
जाने को मान्छे?
जाने को? तपाईँहरू यहाँ सुन्नुहोस्, सुन्नुहोस् न, गएर मात्रै भएन त यार, त्यहाँ त उक्री जाने को हो भन्नु त भाइ?
जाने आम न।
बहिनी हो, बहिनी।
सम्पर्क गरौँ न, को हुन्छ?
बिरामीसँग जाने को? बिरामीसँग
जाने को? एउटा भन्नुहोस्, जाने तपाईँ होइन, नम्बर छ मेरो। तपाईँहरू म पुग्नुभन्दा अगाडि ट्याक्कै मलाई भन्नु होला है, पुग्नुभन्दा अगाडि। नानी विक्रम मगर प्रकाश विक होइन त, विक्रम मगर प्रकाश विक, उसको आएको छैन होइन त्यो इन्सुरेन्स कार्ड?
दुईजना छेउछाउ भने
अलिकति त्यो
म त्यहाँ भनिहाल्छु।
गर्न आँटेको त्यो एउटा सुसाइड केसले गर्दा।
यो गुरु।